अलोकजी नमस्कार।
नमस्कार हजुर।
अलोकजी, आज जुन घटना घटियो तपाईँको यो क्षेत्रमा, तकभर क्षेत्रमा, यो घटना विषयबारेमा तपाईँले के भन्न चाहनुहुन्छ?
खै घटना त्यस्तो केही होइन, अब हामीले बिहान थाहा पायौँ कि यहाँ पथ अवरोध गर्ने रे हाम्रो समष्टिको कार्यकर्ताहरूले। अब म पनि यही समष्टिमा परेँ, त्यो भएर आयौँ र जति सक्दो अब पथ अवरोध गरेर विरोध प्रदर्शन त गर्नु पायो एउटा गणतान्त्रिक ढङ्गमा भनेर बस्यौँ। तर सिचुएसन अब आउट अफ कन्ट्रोल नहोस् भनेर चाहिँ हामी अमृत भाइ हामी चाहिँ एकदमै आएर चाहिँ मोनिटर गर्दैथ्यौँ र धेरै जस्तो मान्छेहरूलाई सम्झाइ बुझाइ गरेर कसरी हुन्छ अन्त एउटा डेमोक्रेटिक वेमा पथ अवरोध गरे तापनि बाँकी यो जुन प्रकारको घटनाहरू घट्छ त्यो घटनाहरू चाहिँ नघटोस् भन्ने विषयमा चाहिँ हामी आएको। अर्को के छ र तपाईँको?
अमृतजी, प्राय करिबन 3-4 घन्टा एमपीलाई तपाईँले अवरोध गरेर राख्नुभएको थियो तपाईँहरूको समर्थकहरूले। पहिला त देखिँदै थियो कालो झन्डा ल्याएर तकभर समष्टिको मान्छे जनताको नाममा आएको थियो, पछि पछि देखिँदैछ नेताहरू पनि आयो, नेताहरू आएर यो रोकथाम गर्यो, जो ठिकै छ ठन्डा गर्यो। यो ठाउँमा तपाईँको यो अवरोधलाई जनता भन्ने कि गोर्खा जनमुक्ति मोर्चा विनय फेक्सनको समर्थकद्वारा अवरोध भन्ने सकिन्छ?
समर्थक भन्दा पनि हुन्छ, तपाईँले जनता भन्दा पनि हुन्छ, जे भन्दा पनि भयो, तपाईँको सबै यहाँकै त हो, जनतै नै समर्थक हुन्छ, समर्थक नै त जनता हुन्छ।
ज्यू ज्यू,
त्यो एउटा अब दुइटै त एउटै हो मोटामोटी भन्दाखेरि त।
अच्छा अच्छा
र अब विशेष पथ अवरोधको कुरामा 4 घन्टा कति भन्नुहुन्छ, उहाँहरूको विचारमा त उहाँहरू पस्नै नदिने पक्षमा र उहाँहरूको पस्नु नदिँदाखेरि त्यति त मिलेन, कसैलाई त यो जग्गामा नआइज भन्नु त मिलेन, यो कसैको निजी सम्पत्ति होइन, प्राइभेट प्रपर्टी होइन।
अच्छा अच्छा, हजुर,
त्यो भएकोले गर्दाखेरि हामी आएर चाहिँ एकदमै यो चाहिँ गर्नु हुँदैन, पथ अवरोध एउटा समय सीमासम्म गर्नुहोस् तर जानु चाहिँ दिनुपर्छ भन्ने कुरा थियो। र पछिबाट उहाँहरू पनि बीजेपीको हाम्रो भाइहरू पनि आएर कुरा गर्नुभयो हामीसँग र हामीले पनि उता बात मारेर गर्दाखेरि उहाँहरूले 7वटा गाडी झिर्छौँ भन्नेसम्म पनि रेडी भइसक्नु भएको थियो उहाँहरू, हेर्नुहोस्। तर हामीले सबै गाडी छोडिदियो, किन 7वटा मात्रै छोडेपछि सबै छोड्न यसरी अलिकति के अलिकति के भन्ने नगरौँ। र विशेष यो कुरो केही पनि होइन, हेर्नुहोस्, पथ अवरोध भइसकेको थियो। यहाँ आउँदाखेरि अब त्यो टक्कर को भनेर एकदमै अब भने त अब यहाँ एकदम अब डर छेरुवाहरू अब के अरू शब्द नभन्नु त्यो प्रकारको एउटा यहाँ आएर चाहिँ त्यो खालके कतिजना माथिबाट चाहिँ साथीभाइहरूले त्यो खालको नारा गर्दाखेरि चाहिँ यो घटना चाहिँ तन्किएर गएको, नत्र भने नै अघि नै यो सबै डिस्पर्स हुनेवाला थियो। तर यो भनिसकेपछि के भयो भन्दा चाहिँ तपाईँको पार्टीदेखि उता चाहिँ टकबरे सेन्टिमेन्ट भने मैले अघि हाम्रै समष्टिमा आएर को को मान्छेहरू आएर हामीलाई नै डर छेरुवा कायर अथवा अर्को शब्द भनौँ भने यो मिलेन एउटा सोसियल मिडियामा त्यस्तो शब्द प्रयोग, त्यो खालको शब्द प्रयोग गरेपछि हामी कहाँ मान्छौँ भन्ने भएर चाहिँ अलिकति सिचुएसन चाहिँ बिग्रेला जस्तो भएको थियो।
अच्छा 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 अच्छा, हजुर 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 हजुर, अच्छा अच्छा। हेर्नुहोस् अलोकज्यू, अहिले जुन स्थिति छ तपाईँहरूको देखिँदैछ जो यो जनताको जुन तकभर समष्टिको के डिमान्ड एमपीसँग राख्नु अगाडि यिनीहरू अवरोध गरेको थियो, तपाईँको के जानकारी?
उहाँहरूको डिमान्ड भन्दा पनि कुरा सिधा छ, तपाईँले अब उहाँको कुराहरूमा उहाँले यहाँले खोजेको होइन, जस्तै इक्जाम्पल जस्तै म जितेपछि विमल गुरुङलाई लिएर आउँछु भन्नुभएको थियो है, गोर्खाल्यान्डको लागि म बोल्छु भनेर भन्नुभएको थियो।
अच्छा अच्छा।
उहाँको त्यो पुरा क्लिप्सहरू छ, तपाईँहरूकोमा पनि छ होला त्यो त। एकदमै महाकाल बाबाको कसम खाएर दार्जिलिङको यहाँको गोर्खाहरूको सबैभन्दा एकदमै मानेको मन्दिर हो हिन्दूहरूको कि महाकाल बाबा, महाकाल बाबाको कसम खाएर म गोर्खाल्यान्ड ल्याउँछु भन्नुभएको थियो। खोइ त्यो गोर्खाल्यान्ड आज गोर्खाल्यान्डको ग पनि पुरा गर्नुभएको छैन है। अब पर्जापट्टाको विषयमा भने पहिला पहिलाको उहाँको इलेक्सनको मिटिङ्सहरूमा हेर्नुहोस् उहाँले के भनेको छ उहाँको वचन, त्योभन्दा अगाडि त कसले पनि चिन्थेन नि त, त्यहाँदेखि चिनेको के भन्नुभएको थियो, पर्जापट्टा यहाँकोले दिनु सक्दैन, दिनु सक्दैन यो कुरो केन्द्रको हो, म केन्द्रबाट कानुन बनाएर आउँछु। खै त्यो कानुन बनाएको, खै त्यो कानुन बनाउने प्रक्रिया, कानुन त छैन। यो कतिवटा कुराहरूले गर्दा चाहिँ यहाँको एकदम यो मतलब जे भइरहेछ किन आउनुहुन्छ, त्यो हावाको पहिला आफ्नो कुराहरू पुरा गर्नुहोस् तब आउनुहोस्, नत्र भने यहाँ शान्त टकबरलाई किन डिस्टर्ब गर्नुहुन्छ भन्ने कुरा। किनभने त्यसै पनि हेर्नुहोस् यहाँको मान्छेहरू थाकिसकेको छ बिचराहरू है, अस्ति आन्दोलनमा पनि भएर मान्छेलाई शान्ति खोज्छ, अशान्ति धेर भयो, पार्टी धेर भयो, अब हामी बिसाउन चाहन्छौँ, अलिकति हामीलाई आफ्नो पर्सनल लाइफ बाँच्न दिउँ भन्ने टाइपको मान्छे पनि छ अहिले धेरै यहाँ।
व्यक्ति अलोक कान्तमणी थुलुङ सबैलाई भन्छ, सबैले पनि जनताले पनि भन्छ, तपाईँलाई जेन्टल एउटा पोलिटिसियन पनि भन्छ। कतै अलोक कान्तमणी थुलुङको जेन्टेलिटी लगाएर यो लास्ट मुमेन्टमा आएर अलोक कान्तमणिलाई फेस गरेर त्यो उठाउनु पर्यो कि
होइन, त्यो होइन, हामीले सम्झायौँ, सबैलाई सम्झाएपछि बुझ्छन्। यति हो, अलिकति च्यालेन्जिङ कुरोहरू हुँदा चाहिँ मानेको थिएन। म मात्रै भन्दिनँ नि, हाम्रो अमृत योन्जन भाइ छ है, सेन्ट्रल युथ प्रेसिडेन्ट, हाम्रो अहिले सेन्ट्रल वर्किङ प्रेसिडेन्ट, सेन्ट्रल नारी मोर्चाको वर्किङ प्रेसिडेन्ट सुषमा, उहाँ पनि आउनुभएको जो सुषमा राई है, हाम्रो समष्टिको प्रेसिडेन्ट निर्मल छेत्री, छोचो शेर्पा, अरू के अरे सेक्रेटरी, सेन्ट्रल कमिटीको हाम्रो मेम्बर हाम्रो प्रवीण साम्पाङज्यू, हाम्रो दिनेश थिङज्यू, युथको प्रेसिडेन्ट रोहित भाइहरू, सेक्रेटरीहरू सबै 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 प्रतिनिधिहरू आएर सबैले सम्झाएर बुझाएर चाहिँ यो गरेको। तर यति चाहिँ मेसेज चाहिँ दिनु खोजेको हो कि तकभरमा चाहिँ जो ऐरे गैरे नत्तु खैरे आएर जे पाए त्यही गर्नु चाहिँ सक्दैन। अब यो चाहिँ अरूले पनि सिक्नुपर्छ भन्नु खोजेको चाहिँ हो मेसेज चाहिँ। उहाँहरूको भनाइ क्लियर छ, अघि भन्यो केही पनि गर्नुहोस्, पार्टी हाम्रो अलग्गै छ, हाम्रो राजनीतिक धरातल भिन्नै छ। तपाईँ गोर्खाल्यान्डको लागि बोल्नुहोस् न, गोर्खाल्यान्ड ल्याउनु पर्दैन, एउटा एमपीले गोर्खाल्यान्ड ल्याउनु सक्दैन। सदनमा खुल्ला रूपले अस्ति जब यो काश्मीर जुन प्रकारले काश्मीरलाई दुई भाग गरेर, जम्मू काश्मीर दुई भाग गरेर है लद्दाखलाई युटी दियो, त्यस्तै विषयमा गोर्खाल्यान्ड एकदम चाहिन्छ त गोर्खाल्यान्डको गठनको प्रक्रिया चाँडोभन्दा चाँडो सुरु होस् भन्नु बित्तिकै भने यहाँ टाउकोमा बोकेर लान्छ, गाडीमा जानु पर्दैन। पर्जापट्टाको कानुन पास गरेर आओस् होइन, एनआरसी विषयमा बोलोस्। तर यो इस्यु छैन नि, यहाँ आएर के डेभलपमेन्टको इस्यु हो भने एमपीले के चाहिँ गर्नु सक्छ, के चाहिँ सक्छ आफै भन्नु। एमएलएको कुरा गर्नु भने त एक खिली पान खानेर एक्सेप्ट गरिसकेको छ। जे गर्नु छ त्यो यहाँको इन्फ्रास्ट्रक्चरको डेभलप गर्नु छ भने त जति कुरा गर्नु छ भने यहाँ त स्टेट र जिटिएले गर्नुपर्छ, सेन्ट्रलले गर्यो भने भाया स्टेट र जिटिए नै गर्नुपर्ने हो। त्यो त एकदम क्लियर हो, नबुझ्नेले बुझ्दैन, तर टेक्निकल कुरो जसले बुझ्छ यो विषयमा एग्री गर्छ। त्यसले गर्दाखेरि यहाँ उसको रोलै छैन नि डेभलपमेन्टको विषयमा त के चाहिँ छ।